साथीहरू, नवलपरासी जिल्ला पश्चिम सुस्ता बर्दघाट त्रिवेणी धाम जाने बाटो हेर्नुहोस्। यो नेपालले भारतको लागि बेचेको पानीको नहर हो। यही बाटो हुँदै हामी त्रिवेणी धाम स्नान गर्न जान्छौँ। यो निकै नै सुन्दर र रमणीय स्थल छ। बाटो एकदमै राम्रो छ। एकदमै सजिलोसँग हामी त्रिवेणी धाम जान सक्छौँ। यो बर्दघाटबाट करिब 1.5 घन्टामा हामी त्रिवेणी धाम पुग्न सक्छौँ। बर्दघाटबाट दक्षिण पूर्वतिर रहेको छ यो त्रिवेणी धाम। ल हेर्नुहोस् है, बाटो एकदमै राम्रो छ। हामी त्रिवेणी धाम आइपुग्यौँ। आज नयाँ वर्षको पहिलो दिन। धेरै नै भक्तजन श्रद्धालुहरू त्रिवेणी धाममा स्नान गरेर मन्दिरको दर्शन गर्न आउनुभएको छ। त्रिवेणी नदी नेपालमा एक महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक स्थल हो। त्रिवेणी धामले निकै नै महत्त्वपूर्ण स्थान मानिएको छ। यहाँ गजेन्द्र मोक्ष तीर्थस्थल पनि अवस्थित छ, जहाँ भगवान विष्णुले एक हात्तीलाई मगरको चपेटाबाट मुक्त गरेका थिए। र आज हामी त्यो स्थानमा चाहिँ पुग्न सक्दैनौँ। हामीसँग समय एकदमै छोटो भएको हुँदा मात्र हामीले आज त्रिवेणी धामको स्नान गरेर यहाँको मन्दिरहरूको दर्शन मात्रै गर्नेछौँ। यहाँ नजिकै इन्डिया र नेपालको सिमानामा वाल्मीकि आश्रम पनि रहेको छ। यो पनि एकदमै ऐतिहासिक महत्त्व बोकेको स्थान हो। यो धार्मिक र सांस्कृतिक रूपमा एकदमै ऐतिहासिक महत्त्व बोकेको एकदमै पवित्र स्थल हो। हजुरहरू घरै बसी बसी आज नयाँ वर्षको पहिलो दिन त्रिवेणी धामको दर्शन गर्नुहोला। यही अवसर जुटाएको छु। ल हेर्नुहोस् है। मेरो आमा र दिदीहरू पनि आज पहिलो दिन त्रिवेणी स्नान गर्न आउनुभएको छ। ल हेर्नुहोस्, आज धेरै नै भक्तजनहरू आउनुभएको छ। इन्डियादेखि पनि आउनुभएको छ मानिसहरू। त्यही भएर आज निकै नै भिडभाड छ। धार्मिक रूपमा निकै नै महत्त्व बोकेको स्थान हो, पवित्र स्थान हो। त्यही भएर धेरै भक्तजनहरू आज दर्शन गर्न आउनुभएको छ। ल हेर्नुहोस् है।